नेपाल इन्जिनियरिङ काउन्सिलको तथ्याङ्क अनुसार देशमा 85,000को हाराहारीमा इन्जिनियर दर्ता भएका छन्। इन्जिनियरिङका कुल 55 विधामध्ये विभिन्न 44 विधाका ती इन्जिनियरहरूमध्ये हाल नेपालमा कति कार्यरत छन् भन्ने राज्यसँग यकिन तथ्याङ्क छैन।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
इन्जिनियरिङको पढाइ हुने 55वटा कलेजमा वार्षिक भर्ना क्षमता 12,000 जति छ भने वार्षिक 6,000 भन्दा बढी इन्जिनियर उत्पादन हुन्छन्। काउन्सिलका अध्यक्ष प्राडा पदम बहादुर शाहीका अनुसार काउन्सिलको परीक्षा पास गरेर हरेक वर्ष 6,000को हाराहारीमा लाइसेन्स लिने गरेका छन्। धेरैजसो इन्जिनियरहरू नेपालमा अवसर नपाएर विदेशतिर जाने गरेको उनको भनाइ छ। उनका अनुसार कोही अध्ययनको क्रममा जान्छन् भने कोही रोजगारीको लागि विदेश जाने गरेका छन्। नेपालमा भएका कुल इन्जिनियरहरूमध्ये 25%को हाराहारीमा विभिन्न सरकारी निकायमा छन्। केही कक्षा 9 देखि 12 सम्मको प्राविधिक शिक्षालयमा इन्जिनियरिङको विषयको अध्यापन गराउँदै आएका छन्। ती बाहेक अधिकांश निजी क्षेत्रमा कार्यरत रहेका छन् भने केहीले भने आफ्नै कन्सल्टिङ सेन्टर खोलेर काम गर्दै आएका छन्। केही नेपाल सरकारका विभिन्न निकायमा जागिर गर्छन्, केही इन्जिनियरिङ कलेजमा पढाउँछन्, केही कन्सल्टिङ क्षेत्रमा रहेका छन्, केही काउन्सिल पास गरेर विदेश गइरहेका छन्। पछिल्लो समय विदेश जाने लहर बढेको छ। मास्टर्स गर्न काम गर्नका लागि विदेश जाने गरेका धेरै छन्। नेपालमा राम्रो अवसर नहुँदा विदेश जान बाध्य भइरहेको उनको भनाइ छ। नेपालमा केही समय अगाडि इन्जिनियरिङको न्यूनतम पारिश्रमिक तोकिएको थियो, जसमा भर्खरै इन्जिनियरिङ पास गरेर पहिलो जागिरका लागि न्यूनतम 35,185 रुपैयाँ मासिक पारिश्रमिक निर्धारण गरेको थियो। कतिपयले 20-25 हजार रुपैयाँबाट समेत काम सुरु गरेका छन्। कतिपयले 6-7 लाख रुपैयाँ मासिक पारिश्रमिक पनि पाइरहेका छन्। सरकारको हकमा सरकारले तोकेकै पारिश्रमिक अनुसार इन्जिनियरले तलब पाउँछन्। कतिपय अवस्थामा इन्जिनियरिङ पढेर बेरोजगार समेत बस्नुपर्ने बाध्यता छ, तर त्यो अवस्था भनेको अर्को स्टेप चाल्नका लागि हो। अर्थात् केही कामै नगरी लोकसेवाको तयारी गर्ने र थप अध्ययनका लागि तयारी गर्ने वा विदेशको तयारी गर्ने अवस्था हो।